बिनाको जीवन।
नमस्कार साथी, जय मसीह। तपाईँ अहिले Jeevan Yatra YouTube channel journey of life हेरिरहनु भएको छ। जर्नी अफ लाइफ मार्फत हामीहरू हाम्रा सम्पूर्ण दर्शकहरूमाझ विभिन्न विधामा कार्य गरिरहनुभएका आदरणीय पास्टर र आदरणीय गुरुजनज्यूहरू, रेभरेन्डज्यूहरू र आदरणीय व्यक्तित्वहरूको जीवन सङ्घर्ष, सफलता, आशिष र सङ्घर्षका कुराहरू हामीहरू ल्याउने गर्छौँ। आज भने जीवन यात्राको टिम यसै क्रममा हामीहरू झापाको बिर्तामोड आइपुगेका छौँ। झापाको बिर्तामोड अन्तर्गत रहेर विगत लामो समयदेखि मण्डलीको सेवकाई गरिरहनुभएका आदरणीय व्यक्तित्व पास्टर गङ्गाबहादुर आले मगरज्यू अहिले हाम्रो फ्रेममा हुनुहुन्छ। स्वागत छ जीवन यात्रा कार्यक्रममा। जय मसीह।
जय मसीह।
आराम कुशलै हुनुहुन्छ?
एकदमै आरामै छु।
हामीहरू जीवन यात्रा अन्तर्गत तपाईँले आफ्नो जीवनमा विगतमा कसरी येशू ख्रीष्टलाई पाउनुभयो, येशू ख्रीष्टलाई पाइसकेपछिको जीवन र अहिले गरिरहनु भएको तपाईँको जीवन अन्तर्गत कामहरू, सेवकाईहरू, जसबाट चाहिँ आगामी पुस्ताले, आगामी मण्डलीले केही ऊर्जा, शिक्षा र प्रोत्साहन लिन सकेका हुन्। अब म यहाँलाई सुरुवातमा यहाँले आफ्नो परिचयसहित कसरी तपाईँले आफ्नो बाल्यकाल कसरी बित्यो र तपाईँले येशू ख्रीष्टलाई कसरी पाउनुभयो भन्ने बारेमा छोटो हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुको लागि यो समय तपाईँलाई।
हुन्छ, धन्यवाद यो समयको ठुलो अवसर दिनुभएको लागि। अब कथा निकै लामो छ, व्यथा पनि निकै ठुलै भारी छ, तर पनि सहज तरिकाले अनि सजिलै बताउनुपर्छ बुझ्ने गरिकन। मेरो जन्म धनकुटा जिल्लाको चौबिसे गाउँपालिका को वडा नम्बर 2, हाल चाहिँ 2मा भएको हो। अनि मेरो परिवारहरूमा हामी 11जना छोराछोरीहरू, 11जना छोराछोरीहरूमा म 10जना पछिको कान्छो हो। 7जना दिदीहरू, 3जना दाजुहरू मुनिको म। मैले प्रभुलाई पाउनुभन्दा अगाडि अब त्यही हो, सांसारिक जीवन अनि धामी झाँक्री, मूर्ति पूजा, विभिन्न टुना मुना अनि जोखना हेर्ने, भाकल गर्ने अनि के भन्ने काट्ने खाने त्यस्तै कुराहरूमा बित्यो। तर ती कुराहरू त के भएर गयो पछि कालान्तरमा हाम्रो परिवारहरू दुईतिर बाँडिएको थियो। आधी परिवारहरू माथि पहाडमा धनकुटामा बसोबास गर्दै हुनुहुन्थ्यो अनि आधी परिवारहरू दाजु, जेठा दाजु, बुवा अनि दिदीहरू लेटाङको गुवाबारीमा प्रशंसा चर्च, अहिले हालको प्रशंसा चर्च सँगै घुम्तीमा बसोबास गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ बसोबास गर्दाखेरि दुईजना दिदीहरूले चाहिँ लगभग 26-27 सालतिर प्रभुलाई विश्वास गर्नुभएछ। तर विश्वास गरेकै कारणले घरमा पनि उहाँहरूलाई सतावट भयो, बुवाबाट नै सतावट भयो। अनि बुवाले घरमा बस्न दिनु भएन र ती दुईजना दिदीहरू त्यहाँबाट निस्केर धरान, अनि धरानमा हाम्रो टिआर गुरुबाको मार्फत चैनपुरमा पुग्नुभयो, जहाँनिर जीवन देवान एकजना मिसनरी दिदी जो अमेरिकन हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर त्यहाँ काम गर्नुभयो, बस्नुभयो, सेवा सङ्गति गर्नुभयो। अनि पछि आएर लगभग उहाँहरू 4-5 वर्षपछि घरमा फर्किनु हुँदाखेरि अनि उहाँहरूले गीत भजनहरू गाउनुभएको सुने। परमेश्वरको वचन त मैले बुझिनँ, सुन्न त सुने होला तर बुझिनँ, तर भजन चाहिँ प्रष्टसँग थाहा छ कि सुन न साथी यो मिठो वचन भन्ने भजन। अनि त्यो भजन सुनाउनु भयो हामीलाई। अनि मैले गोठालोमा जाँदा गीत गाउँथेँ, घाँस काट्न जाँदा त्यो भजन गाउँथेँ। अनि पछिबाट बुवा आमाले पनि ग्रहण गर्नुभएको रहेछ। तर बुवा आमाले ग्रहण गर्नु हुँदाखेरि त्यहाँ सतावट सुरु भइसकेको रहेछ। म त सानो केटाकेटी थिएँ। अब हामीलाई गाउँमा पानी पनि चल्दैन, पानी पनि बार्छ भन्नुहुन्थ्यो आमाले। अनि म सोच्थेँ केटाकेटी बुद्धिले कसरी पानी बार्छ यिनीहरूले, कस्तो मान्छेले चाहिँ पानी बार्न सक्छ, मेरो एउटा जिज्ञासा थियो।
भनेपछि कति सालतिर चाहिँ आमा बुवाले येशू ख्रिस्टलाई विश्वास गर्नुभएको रहेछ?
31-32 सालको लगभग त्यो सेरोफेरोमा हुनसक्छ, त्यतिखेर विश्वास गर्नुभयो। तर पछि 36 सालको जुन जनमत सङ्ग्रह भयो, त्यो जनमत सङ्ग्रहको समयमा त्यतिखेर त्यस पछाडि सूर्यबहादुर थापा जब प्रधानमन्त्री भयो, अनि त्यस पछाडि ठुलो सतावट भयो गाउँमा, धेरै ठुलो सतावट भयो। अनि त्यो सतावटलाई सहन सक्नु भएन, बुवालाई यति ठुलो सतावट भयो, घरमै आँगनमा बाँधेर लडाएर खोरबाट बोका झिकेर काटेर रगतको टिका लगाइदिएर गाउँलेहरू आएर भोज खायो। अब केटाकेटी मान्छे, म त रमिता हेर्दै थिएँ। अनि त्यो गर्नुभयो। अनि त्यो गरेपछि बुवा र आमाले त्यतिखेरबाट अब सेवा सङ्गति छैन, शिक्षा छैन। बुवा 39 सालमा बित्नुभयो, आमा पछि 48 सालमा बित्नुभयो। तर मैले त्यहाँ पहाडमा निमावि सकेपछि म लेटाङमा पढ्न आएँ। अनि लेटाङमा पढ्न आउँदाखेरि दाजु भाउजूहरू सबैले विश्वास गरिसक्नु भएको थियो त्यतिखेर, त्यो 36-37 सालको कुरा हो, विश्वास गरिसक्नु भएको थियो। अनि त्यतिखेर चाहिँ एकदमै गाह्रो थियो सङ्गति गर्नु। शनिबार राति गाउँको मान्छे सबै सुतिसकेपछि अनि सङ्गति गर्नको लागि गुवाबारी डाँडामा माथि हलदार बाजेको घर, प्रख्यात घर थियो, ठुलो घर, त्यहाँ भुइँतलामा हामी सङ्गति गर्थ्यौँ।
हो।
अनि बाल सङ्गतिमा म पनि सिक्दै थिएँ। मैले त्यतिखेर मलाई कसैले ग्रहण पनि गराएन त्यतिखेर, र बप्तिस्मा त कुरै आएन। अनि बाल सङ्गतिमा म जाँदै थिएँ त्यतिखेर। मावि पढ्न आउँदाखेरि, लेटाङमा पढ्न आउँदाखेरि मावि त मैले लेटाङमै पढेँ। त्यो समयमा त्यतिखेरको सतावटपछि चाहिँ पहाडबाट धेरै व्यक्तिहरू पलायन हुनुभयो। मेरो माइली दिदी भेनाहरू पलायन हुनुभयो, अनि उता जेठी भाउजूको परिवारहरू, थुप्रो परिवारहरू पलायन हुनुभयो। अनि उहाँहरूले आफ्नो विश्वासलाई बचाएर राख्नुभयो, पलायन आफ्नो ठाउँ छोडेर पनि। तर मेरो बुवा आमालाई चाहिँ के भयो, अब
बुवा आमालाई चाहिँ गाउँमा के भनेर चिनिनुहुन्थ्यो उहाँहरूलाई चाहिँ गाउँमा? हजुर, बुवाको नाउँ?
पक्का गरिकन चाहिँ बुवाको नाम चाहिँ पदमबहादुर मगर हो, तर डाँडा एक्लै भन्दाखेरि उहाँ गाउँमा मात्रै होइन, लगभग वरपरको 12-15 गाउँमा चिन्दो रहेछ डाँडाको एक्लै भन्दाखेरि है। उहाँ चाहिँ डाँडा एक्लै भनेर प्रख्यात। अनि बुवाहरूको चाहिँ बुवाको 5जना दिदीहरू, 5जना फुपूहरू, अनि बुवा चाहिँ एक्लै, 5जना चेलीको एक्लो माइती भएकोले डाँडा एक्लै भन्दो रहेछ। अनि त्यो नामले चाहिँ बुवा प्रख्यात हुनुहुन्थ्यो। त्यस पश्चात जब मैले लेटाङमा हाई स्कुल पढ्दै थिएँ, म 9मा पढ्दै गर्दाखेरि त्यहाँ ठुलो विद्यार्थी आन्दोलन भयो। अनि विद्यार्थी आन्दोलनमा त्यहाँ हेड सर पनि घाइते हुनुभयो। अनि त्यो आन्दोलन त अब मलाई राजनीतिक बारेमा त केही पनि थाहा छैन, र पनि स्कुल बन्द भयो। लामो समयसम्म स्कुल बन्द भएपछि अनि अब पढ्ने माहौल पनि भएन। अनि अब एउटा अल्लारे उमेरमा, अनि त्यो समयमा मैले पढाइ पनि छोडेर मैले घर पनि छोडेँ, अनि म इन्डियातिर गएँ। लगभग 4 वर्ष जति इन्डिया घुमेर जब म फर्केर आएँ, फर्केर आएपछि म बिर्तामोडमा 44 सालमा आइपुगेँ। अनि 44 सालमा बिर्तामोड आइपुगेपछि बिर्तामोडमा म काम खोज्दै बसेँ। बिर्तामोडमा पहिलो रात मेरो, अहिले पनि यहाँ हामी देख्न सक्छौँ, मेन चोकमै मन्दिर छ, दुर्गा मन्दिर। त्यही दुर्गा मन्दिरको बरन्डामा एक रात बिताएँ पहिलो रात। अनि भोलिपल्ट म काम खोज्न गएँ बिर्तामोडमा। अनि एउटा होटलमा बिहानै आएको मान्छेले त काम गर्छ भनेर राख्नुभयो। अनि त्यो होटलमा म सरसफाइ गर्थेँ, भाँडा मल्थेँ। अनि इन्डियामा बस्दाखेरि 3-4 वर्ष इन्डियामा बस्दाखेरि मैले खाना पकाउन सिकेको थिएँ। अनि बिस्तारै बिस्तारै केही समयपछि नै मैले ती सरसफाइको कामहरूबाट मैले छुटकारा पाएँ। म किचनमा आइपुगेँ, भान्साको काम सम्हाल्न सक्ने भएँ अनि जिम्मेवारी पाउँदै गएँ। तर त्यो हुँदाहुँदै पनि भद्रपुर रोडमा एउटा शिरीषको रुखमा दुईवटा हाँगा थियो, त्यो हाँगामा छड्के छड्के पारेर एउटा सानो बोर्ड झुन्ड्याइराखेको देख्थेँ म, गेतसमनी चर्च भनेर। अनि त्यो बोर्ड देख्दाखेरि मलाई कहिलेकाहीँ झस्को लाग्थ्यो कि होइन, त्यो चर्च चाहिँ एक दिन जानुपर्छ, त्यति चाहिँ झस्को लाग्थ्यो। तर कहिले जाने त्यो टुङ्गै भएन कहिले पनि है, कहिले पनि टुङ्गो भएन। अनि त्यसो गर्दा गर्दै बिर्तामोडमा आएर मैले काम गर्दै गएँ। 52 सालमा मैले विवाह गरेँ, 53 सालमा छोरी जन्म्यो। अनि 54 सालमा म विदेश जान्छु भनेर काठमाडौँ गएँ।
काठमाडौँमा लगभग 6-7 महिना बसाइ भयो। त्यस पछाडि त्यहाँनिर बस्दाखेरि चाहिँ मेरो माइली दिदीको छोरा साइला भान्जा, हामी सँगै पढेको, निमाविदेखि मावि तहसम्म हामी सँगै पढेको, मेरो साथी जस्तो पनि भान्जा पनि हो। अनि भान्जासँगै बसेर म त्यहाँ डेरामा बस्दाखेरि भान्जाहरू सङ्गति जाँदै गर्दाखेरि म पनि एक दिन ज्ञानेश्वर चर्चमा गएँ। 3-4 हप्ता ज्ञानेश्वर चर्चमा जाँदाखेरि ज्ञानेश्वर चर्चको एउटा प्रक्रिया छ, नयाँ आउनेहरूलाई सुसमाचार सुनाउने, प्रभुको बारेमा सिकाउने, ग्रहण गराउने भनेर मलाई पनि अलग्गै कोठामा लगेर अनि त्यतिखेर चाहिँ पास्टर महेश थान्जुले मलाई ग्रहण गराउनु भयो। उहाँले सुसमाचार सुनाउनु भयो अलग्गै कोठामा लगेर, अनि त्यतिखेर मैले ग्रहण गरेँ। ग्रहण गरेर म विदेश गएँ। 21 महिना साउदीमा बस्दाखेरि बाइबल बोकेर गएँ। मैले दुईपल्ट बाइबल पढिसकेँ, तर त्यो बाइबल पढाइ चाहिँ आत्मिक थिएन, त्यो चाहिँ मनोरञ्जन मात्रै थियो मेरो लागि, किनभने मैले केही कुरा बुझेकै थिएन। अनि त्यो इतिहासको पुस्तक पढ्दाखेरि अहिले दोहोऱ्याएर तेह्र्याएर चौथो चारपल्ट भइसक्यो मैले पढ्दै गरेको। अहिले मलाई त्यो पुस्तकले मलाई त्यो कुराहरू दिन्छ कि जुन कुराहरू मैले त्यतिखेर बुझ्नै सकिनँ। त्यतिखेर चाहिँ म लडाइँको कुराहरू, राजाको कुराहरू, कब्जा गर्ने कुराहरू, अधिकारको कुराहरू बडो रोमाञ्चित हुन्थेँ म। अनि त्यो इतिहासको पुस्तक पढ्दै गर्दाखेरि मैले एउटा कथा सम्झेर, मनोरञ्जन सम्झेर मात्रै पढेँ, तर आत्मिक रूपमा चाहिँ मैले भर्खरै भर्खरै मात्रै त्यसको प्रकाश पाउँदैछु र बाइबललाई म दोहोऱ्याउँदैछु। अनि मैले प्रभुलाई पाएर पनि जब म साउदीबाट 21 महिनाबाट फर्केर आएँ, तुरुन्तै म फेरि सङ्गति खोज्न सकिनँ। घरको परिस्थिति, परिवारको परिस्थिति, किनभने मेरो परिवारहरू चाहिँ पर्साई कुमाईहरू हो, अनि उहाँहरू कट्टर मूर्तिपूजकहरू, बलि चढाउनेहरू, र पनि एउटा के हो अपवाद भन्नुपर्छ, मलाई विवाह गरेर दिँदाखेरि मेरो ससुरालीले घरमा आगो बालेर जग्गे राखेर बाहुन पढाएर मलाई बिहे गरेर छोरी बिदा गरिदिनु भएको। त्यो चाहिँ एउटा सुधारवादी नै भन्नुपर्छ त्यो पनि है। एउटा मगरलाई, एउटा कुमाईको छोरीलाई बिहे गरेर ल्याउँदाखेरि चाहिँ घरमा जग्गे राखेर पुरेत पढाएर टिका लाएर पठाइदिएको, त्यो अनुसारले विवाह भयो। तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि विवाह गर्नुभन्दा अगाडि जब हाम्रो भेट भयो मेरो श्रीमतीसँग, अनि मैले मेरो जेठा दाजुलाई चिनाएँ। अनि त्यतिखेर जेठा दाजुले एउटै कुरा भन्नुभएको थियो, मेरो भाइले अहिले बप्तिस्मा लिइहालेको छैन, पछि बप्तिस्मा लिन्छ, ग्रहण गरेर बप्तिस्मा लिन्छ, पछि विश्वासको जीवन जिउँछ, त्यतिखेर तिमी बुहारी भएर आयो भने पनि विरोध गर्न पाउँदैनौ तिमीले, र तिमीले पनि विश्वास गर्नुपर्छ, अहिले नै म बुहारी भन्छु तिमीलाई भनेर मेरो जेठा दाजुले बोल्नुभएको घोषणा हो यो चाहिँ। पछि गएर श्रीमतीले पनि विश्वास गरिन्। तर यो बिचमा धेरै लामो कुराहरू छ, अप्ठ्यारो कुराहरू छ। विश्वास गरेपछि तुरुन्तै मैले बप्तिस्मा लिएँ 58 सालमा। 58 सालमा बप्तिस्मा लिएपछि मण्डलीमा त्यति धेरै सदस्यहरू पनि थिएन। रेभरेन्ड डिआर चामलिङ उहाँ 72 सालमा बितेर जानुभयो। मलाई उहाँले सिकाउनु भयो, डोर्याउनु भयो। अनि त्यतिखेर चाहिँ झिझो लाग्थ्यो, दिक्क पनि लाग्थ्यो, अनि मानवीय स्वभाव रिस पनि उठ्थ्यो। तर अहिले भर्खर आएर मैले बुझ्दैछु त्यो चाहिँ मेरो लागि उहाँले परिश्रम गर्नुभएको रहेछ भनेर, मलाई बनाउनको लागि उहाँले परिश्रम गर्दै हुनुहुन्छ भनेर मैले भर्खरै बुझेँ लामो अन्तराल समयपछि। मलाई 59 सालमा, 58 59 60 सालमा मलाई काम गर्ने कोही पनि छैन, मण्डलीको सेवकाई गर्नुपर्छ, काम गर्नुपर्छ भाइ भनेर अभिषेक गर्नुभयो, एल्डर अभिषेक गर्नुभयो। अब एल्डर त एल्डर के हो के हो थाहै छैन आफूलाई, होइन। अनि र पनि काम गर्दै गएँ, सिक्दै गएँ, गर्दै गएँ, जिम्मेवारी दिँदै जानुभयो, गर्दै गएँ, सिक्दै गएँ। गर्दै गर्दा 68 सालमा आएर उहाँले अब पास्टरीय जिम्मेवारीहरू लिनुपर्छ भाइ भनेर उहाँले भन्नुभयो। अनि उहाँ अलिक बिमारी पनि हुनुभयो, दोस्रोपल्ट दुर्घटनामा पर्नुभयो, उहाँको स्वास्थ्यमा अलिकति असर पर्यो। अनि दोस्रोपल्टको दुर्घटनापछि 52 सालमा उहाँ ठुलो दुर्घटना परेर बाँच्नु भएको रहेछ। अनि त्यस पछाडि पनि दोस्रोपल्ट दुर्घटना भएपछि उहाँ धेरै शिथिल हुनुभयो। अनि मण्डलीको जिम्मेवारी दिनुभयो, पास्टरी सेवकाईहरू जिम्मेवारी पुरा गर्नुपर्छ भनेर उहाँले दिनुभयो। 70 सालमा पास्टर अभिषेक गर्नुभयो मलाई। 70 सालमा पास्टर अभिषेक गर्नुभयो अनि 72 सालमा उहाँ बितेर जानुभयो। 70 सालपछि जब पास्टर अभिषेक भएर मैले सेवकाई सुरु गर्न लागेँ, सेवकाई सुरु गर्दै गर्दाखेरि चाहिँ कति ठाउँमा कठिनाइहरू, अप्ठ्यारोहरू, आपद विपदहरू मैले झेल्न नपरेको होइन, झेल्न पर्यो, भोग्न पर्यो। तर पनि मैले यति दुःख गर्नु पर्यो, यस्तो गाह्रो भयो भनेर मैले न त परिवारमा नै भने, न त मण्डलीमा नै भने, मैले कहिले पनि यो कुरा भनिनँ, होइन। पास्टरहरूलाई थाहा छ कति कष्ट सहनुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा। तर मैले चाहिँ त्यो कुराहरूलाई म चाहिँ एउटा यात्रा गर्न रुचाउने मान्छे भएकोले कतैतिर जाँदाखेरि त्यसलाई एउटा रोमाञ्चक किसिमले म लिन्थेँ। पहिलो कुरा त नयाँ ठाउँमा जाँदैछु, नयाँ अनुभव पाउँछु म, नयाँ व्यक्तिहरूसँग भेटघाट हुन्छ भन्ने पहिलो कुरा पहिलो विचार आउँथ्यो मलाई। अनि त्यो यात्राको दौरानमा भोग्नु परेको कष्टहरू अनि विभिन्न व्यक्तिहरूसँग भेटघाट हुँदाखेरि त्यहाँ सहनु परेको कति यस्तो अप्ठ्यारो कुराहरूलाई पनि मैले त्यस्तो अप्ठ्यारो गरिकन कहिले पनि महसुस गरिनँ मैले। यसले चाहिँ मलाई नै अप्ठ्यारो पार्छ, यसले चाहिँ मलाई नै निष्क्रिय बनाउँछ भन्ने विचार आउँथ्यो मलाई। अनि ती कुराहरू चाहिँ म सकारात्मक रूपमा यसले चाहिँ मैले सिक्नुपर्छ, यसले चाहिँ मलाई अर्को खुड्किला बढ्नको लागि हौसला मिलोस्, एक खुड्किला बढ्नको लागि यसले चाहिँ बल मिलोस् भन्ने मेरो चाहिँ विचार आउँथ्यो। त्यो भएर
भनेपछि तपाईँलाई चाहिँ कुनै पनि अप्ठ्यारा कुराहरू चाहिँ एउटा जीवन चाहिँ एउटा यात्रा जस्तो हो, हिँड्दै जाँदा भोग्दै जाँदा भोगाइहरू भिन्न हुन्छन्, त्यसलाई चाहिँ एउटा सङ्घर्षको रूपमै स्वीकार गरेर तपाईँ अगाडि आफ्नो हौसलालाई बुलन्द बनाएर अगाडि बढ्नुहुन्थ्यो।
हजुर, एकदमै मैले यसरी नै सोचेँ। कति ठाउँमा अब म त्यतिखेर जब म सुरु सुरुमा सेवकाई सुरु गर्दै गर्दाखेरि मैले विश्वास गरेँ, म त होटलमा एउटा कारिन्दा मात्रै थिएँ, मैले यात्रामा जानु पर्थ्यो कति ठाउँमा, त्यतिखेर खर्च हुँदैन थियो, साइकलमा जाँदाखेरि पङ्चर टाल्ने पैसा हुँदैन थियो, कति ठाउँमा भोकै जानु पर्थ्यो। बिहान निस्केको मान्छे बेलुका आइपुग्दाखेरि कहिले अब पानीको भरमा, कहिले चियाको भरमा, कहिले काहीँ त यसो खाजापानी हुन्थ्यो। त्यो अवस्थामा पनि आज दिनभरि भोकै पऱ्यो भनेर मैले कहिले पनि गुनासो गरिनँ, जहाँसम्म मलाई याद छ।
पक्कै पनि दर्शकवृन्द, अहिले मेरो स्क्रिनमा हुनुहुन्छ प्रार्थना भवन मण्डली बिर्तामोड 5 का आदरणीय पास्टर गङ्गाबहादुर मगरज्यू। उहाँ एनसिएफ नेपाल कोशी प्रदेशका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। साथै उहाँ मातृभाषा बाइबल अनुवाद समाजबाट पूर्वी मगर ढुटको संयोजक समेत हुनुहुन्छ। उहाँले यसरी आफ्नो कार्यक्षेत्रलाई विभिन्न स्थानमा राखेर अहिले काम गरिरहनु भएको छ। हामीले सुन्दै थियौँ, उहाँले विशेष गरेर अन्तर्जातीय विवाह गर्नुभएको रहेछ। अलिकति यो अन्तर्जातीय विवाह पनि अहिले हाम्रो समाजमा अलिक प्रचलनमा पनि छ, अलिक जटिल प्रकारको मिश्रित समाजमा ठिक छ, तर यो एकल समाजमा चाहिँ अलिक यो जटिल हुँदो रहेछ। यहाँले अब प्रसाईको छोरी बिहे गर्नुभयो।
हजुर,
प्रसाईको छोरी बिहे गरिसकेपछि यहाँले भन्दै हुनुहुन्थ्यो मलाई त जग्गे राखेर नै एकदम मगरको छोरालाई दियो भनेर। त्यसपछिका दिनहरूमा तपाईँलाई अहिले चाहिँ कस्तो छ तपाईँको ससुरालीपट्टिबाट भनौँ, तपाईँप्रति तपाईँको परिवारप्रति हेर्ने दृष्टिकोण कस्तो छ अनि सेवाकाईलाई चाहिँ यसले कस्तो ऊर्जा मिलिरहेको छ?
यो एकदमै जटिल विषय हो र गहिरो विषय पनि छ। जतिखेर विवाह भयो, विवाह पश्चात मेरो सासु आमाहरू दुईटा हो, मेरो श्रीमती चाहिँ जेठीपट्टिको छोरी र कान्छी सासु आमा र ससुराले विवाह गरिदिनु भएको मलाई। तर खास मेरो सासु आमाले चाहिँ एकदमै विरोध गर्नुभयो। त्यो अब मैले श्रीमतीबाट सुनेको हो है, एकदमै विरोध गर्नुभयो। तर मैले मङ्सिर 10 गते विवाह गरेँ अनि पुस माघ माघे सङ्क्रान्तिमा चाहिँ उहाँले बोलाउनु भयो हामीलाई है। यहीँ गरामनीमा हो, अहिले बिर्तामोड 10 पर्छ ससुराली। माघे सङ्क्रान्तिमा बोलाउनु भयो अनि जे जस्तो भए पनि अब स्वीकार्नुपर्छ भनेर उहाँले स्वीकार्नुभयो।
त्यो केही समयसम्म विरोध रह्यो, तर सबैजनाले सम्झाउँदाखेरि उहाँले बुझ्नुभयो अनि बोलाउनु भयो। अब पर्साईहरूको मैले जानेअनुसार नेपालभरि एउटै सन्तान होइन, उहाँहरूको हाँगाहरू कतै पनि छैन अनि पर्साई पर्साईमा कतै पनि कहीँ पनि विवाह हुँदैन, हाड नाता पर्छ। र अब पर्साईहरू पनि कतिजना व्यक्तिहरू प्रभुमा हुनुहुन्छ, उहाँहरू सेवकाई गरिराख्नुपर्छ, तर उहाँहरू कट्टर मूर्ति पूजकहरू हुनुहुन्छ। अहिले उहाँहरूले इसाई धर्मप्रति उहाँहरूको विचार त्यति प्रष्टसँग खुलिसकेको छैन, अलिकति सङ्कुचित नै हुनुहुन्छ उहाँहरू। र पनि कति परिवारहरूले चाहिँ सहजै स्वीकार गरिराख्नुभएको छ। यो परिवार परिवारको कुरा हो। र विशेष गरिकन हाम्रो ससुराल, मेरो आफ्नो ससुरालीपट्टि हो, त्यो एकदमै प्रत्यक्ष घृणा पनि छैन, विरोध पनि छैन, तर अब जसरी देशको कानुनले जसरी देखाइरहेछ त्यसलाई चाहिँ पालन गर्नुपर्छ भन्ने मान्यता उहाँहरूको देखिन्छ।
प्रत्यक्ष विरोध चाहिँ छैन। अब हामीहरू लागौँ न अलिकति के छ, तपाईँ पूर्वी मगर
ढुट।
ढुट बाइबल अनुवाद समितिको संयोजक पनि हुनुहुन्छ। के छ अहिले मगर भाषाको बाइबल कहाँसम्म पुग्यो अनुवादको काम ढुटमा?
यो बारेमा भन्नुपर्दा चाहिँ अब उहिलेको उखान अनुसार एकदमै 100% सत्य भएको छ। मगरहरू चाहिँ सोझो पनि ढिलो पनि भन्थ्यो उहिलेको उखान अनुसार, त्यस्तै भइरहेछ। अरू जातिहरूले लगभग मैले थाहा पाएसम्म यो मातृभाषा अनुवाद समूहबाट, समाजबाट लगभग 22-23वटा भाषाहरूमा काम हुँदैछ। अरू भाषाको नयाँ नियम पुरानो नियम सकिएर चाहिँ नि विमोचन भइसक्यो, सबै गरिसक्यो, तर मगर भाषा ढुटबाट अहिले नयाँ नियमको विमोचनको तयारी हुँदैछ। हामी धेरै ढिलो गर्दैछौँ, तर एउटा कुरा यसलाई के भने सन्तोष मान्ने कुरा चाहिँ के हो भने ढिलो गर्नेले राम्रो गर्छ भन्छ, त्यसैमा सन्तोष मान्नुपर्छ होला जस्तो लाग्छ।
भनेपछि कति वर्ष भयो यो बाइबल अनुवाद सुरु गर्नुभएको ढुटमा?
झन्डै अहिलेसम्म आइपुग्दाखेरि 9 वर्ष लगभग भइसकेको छ।
9 वर्ष।
हजुर
9 वर्षको अवस्थामा तपाईँहरू अहिले नयाँ नियम ढुट मगरमा चाहिँ तपाईँले विशेष गरेर लोकार्पण गर्ने तर्खरमा हुनुहुन्छ।
हजुर,
दर्शकवृन्द, यो ढुट मगर भाषा चाहिँ विशेष गरेर पूर्वीतिर प्रयोगमा हुने भाषालाई चाहिँ ढुट भनेर भनिँदो रहेछ भने पश्चिमातिर चाहिँ
खाम
खाम भाषा भनेर भनिँदो रहेछ। हामीले सुनिसक्यौँ। अब उहाँलाई हामीले एनसिएफ नेपालमा तपाईँले आफ्नो अध्यक्षतामा काम गरिरहनु भएको छ, के कस्ता कामहरू गर्नुभएको छ र एनसिएफ नेपाल अन्तर्गत रहेर सेवाकाई गर्न कतिको सहज कतिको असहज छ अनि मण्डलीलाई तपाईँले कसरी आफ्नो सेवाकाईमा समय दिइरहनु भएको छ, यसबारेमा थोरै हाम्रा दर्शकहरूलाई प्रकाश पारिदिनुको लागि यो समय तपाईँलाई दिन चाहन्छु म।
हुन्छ, धन्यवाद। अब एनसिएफको बारेमा कुरा गर्न पर्दाखेरि एनसिएफ यस्तो संस्था हो जुन संस्था म जन्मिनुभन्दा अगाडिदेखि सुरु भएको कुरा हो। यो एउटा इतिहास बोकेको गौरवमय संस्था हो, जुन संस्थासँग जोडिएर स्वयंसेवकको रूपमा सेवकाई गर्न पाउँदाखेरि म आफैलाई गौरवान्वित महसुस गर्छु। तर पनि के भइरहेछ भन्दाखेरि मान्छेको इच्छा र चाहना अथाह छ, असीमित छ, अनि सबैको इच्छाहरू पुरा गर्न सकिँदैन, सबैको चाहनाहरू पुरा गर्न सकिँदैन। यो संस्था सुरु भएको, यो समाज सुरु भएको विशुद्ध सङ्गति गर्नको लागि हो, सेवकाई गर्नको लागि हो। एकदमै नितान्त चाहिँ विश्वासीहरू एक आपसमा भेटघाट गर्ने, सङ्गति गर्ने भनेर सुरु भएको संस्था हो। तर पछि आएर सेवा गर्ने क्षेत्रमा पनि अनि एनसिएफले हात बढाउँदै लग्यो, मण्डली भवन निर्माण गर्नको लागि आर्थिक सहायताहरू गर्न थाल्यो। अहिले आएर एनसिएफप्रतिको विचार, मण्डलीबाट, मण्डलीले देख्ने, मण्डलीले हेर्ने विचार, एनसिएफप्रतिको विचार चाहिँ के देख्यो भन्दाखेरि एनसिएफमा सदस्य लिँदाखेरि भवन निर्माण गर्नको लागि आर्थिक सहायता गर्छ, त्यति छोटो सोच मात्रै भएको देखिरहेछ अहिले। तर त्यो सोचलाई चिर्दै, त्यो सोचलाई चाहिँ अब फराकिलो बनाउँदै जुन एनसिएफ चाहिँ सुरुमा जुन उद्देश्य लिएर सुरु भयो, त्यसलाई चाहिँ हामीले कायम राख्नुपर्छ। अनि त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। र भवन निर्माणको तर्फ चाहिँ यो पछि आएर यो सेवकाई जोडिएको हो र यसलाई चाहिँ हामीले एउटा पछिल्लो पाटो मात्रै राखेर हेर्दाखेरि अझै असल हुने थियो भनेर अब एउटा कुरा हो। र अर्को कुरा चाहिँ अहिले 1 नम्बर प्रदेशमा जब म एनसिएफको समितिसँग जोडिएँ, अहिले तेस्रो कार्यकालमा आउँदैछ, कोषाध्यक्षदेखि जोडिएँ। जब समितिमा आएदेखि नै मैले निरन्तर आवाज उठाइराखेको कुरा चाहिँ के हो भन्दाखेरि दुर्गम क्षेत्रहरूमा एनसिएफको सङ्गतिहरू पुग्नुपर्छ। दुर्गम क्षेत्रको पास्टर अगुवाहरूलाई चाहिँ बजारमा सहरमा बोलाएर सङ्गति गराउने त्यो एउटा राम्रै कुरा हो, तर उहाँहरूकै ठाउँमा चाहिँ एनसिएफको सङ्गति पुग्नुपर्छ भन्ने मेरो एउटा आवाज हो। अर्को कुरा चाहिँ अहिले मण्डलीको ठुलो समस्या भौतिक कुराहरूमा देखिरहेछ, होइन? जग्गा जमिनको बारेमा मण्डलीको ठुलो समस्या छ, मण्डलीमा विवाद छ, मण्डलीमा अंशबन्डा भइरहेछ, यो एकदमै नहुनुपर्ने कुरा भइरहेछ। अनि यसको एउटै समाधान एनसिएफले सजिलोसँग दिएको छ। एनसिएफ अन्तर्गत सदस्यता भइसकेपछि एनसिएफले त्यो विधान अन्तर्गत, होइन, विधान अन्तर्गत र सँगसँगै जग्गा पास गर्नको लागि मालपोतलाई सबै कुराहरू कागजपत्रहरू उपलब्ध गराइदिन्छ। एनसिएफको संशोधित विधानमा के छ भन्दाखेरि 26 नम्बर बुँदामा संस्था चाहिँ व्यक्ति सोसर चल अचल सम्पत्ति किनबेच गर्न, भोग चलन गर्न पाउनेछ भनेर उल्लेख गरेको छ। त्यही बुँदालाई टेकेर अनि मालपोतमा जग्गा पास गर्न सकिन्छ। अनि सम्पूर्ण मण्डलीहरूलाई, सम्पूर्ण मण्डलीको पास्टर अगुवाहरूलाई, मण्डली परिवारहरूलाई पनि म यो सन्देश दिँदैछु यसघडी कि यहाँहरूले जमिन किन्नुभयो भने चाहिँ आफ्नो निज मण्डलीको नाममा पास गर्नुहोला। व्यक्तिको नाममा पास गर्नुभयो भने अहिलेको लागि त ठिकै होला, भोलि एउटा किचलोको लहरा मात्रै जोडिन्छ, भोलिको दिनमा अंशबन्डा गर्नुपर्ने हुन्छ। किनभने मैले देखेको भोगेको छु यो अंशबन्डाको कुराहरू पनि। अनि जमिन सुरक्षित राख्नको लागि, अचल सम्पत्ति सुरक्षित राख्नको लागि चाहिँ मण्डलीको नाममा जग्गा पास गराउनु होला। अनि यसको लागि चाहिँ एनसिएफले सबै प्रावधानहरू तयार गरिदिन्छ यहाँहरूलाई।
धन्यवाद। अब भने विशेष गरेर हामीहरू निकै धेरै कुराहरू हामीले सुनिसकेका छौँ। उहाँले येशू ख्रीष्टको बारेमा 2026 सालतिरदेखि नै, सानो बालक अवस्था बाल्यकालदेखि नै येशू ख्रीष्टको बारेमा सुन्नुभएको, उहाँको आफ्नो आमा बुवाले, उहाँले भन्दा पहिला दिदीहरूले, आमा बुवाले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र पछिल्लो समयमा आएर उहाँले येशू ख्रीष्टलाई विश्वास गरिकन आफ्नो परिवारमा एउटा मण्डलीको नेतृत्व साथै एउटा मण्डलीहरूको छाता सङ्गठन एनसिएफ नेपालको पनि नेतृत्व गरिरहनु भएको छ। यसरी नेतृत्व गरिरहँदा तपाईँको अहिले परिवारमा तपाईँको नानीहरू कहाँ के गर्दै हुनुहुन्छ? अब यसरी धेरै काम गरिरहँदा कतिको के छ भन्दाखेरि सेवकाई गर्ने मान्छेहरूको परिवारले साथ दिँदैन, दिइरहेको हुँदैन भनेर आक्षेपहरू पनि लागेको छ। कति भन्ने पनि गरेका छन्, झोले हुन्छ, काम नलाग्ने हुन्छ भन्ने पनि एक प्रकारले आरोप लाउने गरेका छन्। अब यहाँ बडो मजाले खुसी मुद्रामा हुनुहुन्छ। यहाँले सेवाकाई बडो यो उमेरमा आएर पनि बडो जोसिएर आफ्नो हौसलालाई चाहिँ एकदम बुलन्द बनाएर गरिरहनु भएको छ। यी सबै कारणको बारेमा त्यो रहस्य चाहिँ के हो त? वास्तवमा सेवाकाई गर्नुको भित्री आनन्द र त्यो जोस पाउने, त्यो ऊर्जा, तपाईँलाई शक्ति थप्ने चाहिँ केले चाहिँ तपाईँलाई ती सबै कुराहरू ऊर्जाशील बनाइरहेको छ त?
अब सबै कुराको स्रोत त परमेश्वर नै हुनुहुन्छ। म फेरि पनि अलिकति पछाडि फर्केर गएँ। हाम्रो परिवार अघि मैले सुरुमै भनिहालेँ 11जना परिवार छोराछोरीहरू हाम्रो बुवा आमाको, त्यसमा म सबभन्दा कान्छो। अनि मैले सुनेको चाहिँ मेरो दाजुहरूले, मेरो दिदीहरूले चाहिँ धेरै दुःख गर्नु पर्यो अनि धेरै अनिकालहरू पनि टार्नु पर्यो। र त्यो अनिकालको अवस्थामा टाँकीको मुन्टा उसिनेर अनि त्यसमा पिठो हालेर खोले बनाएर पनि छाक टार्नुभयो भनेर मैले सुने। तर मैले त्यो दिनहरू मैले बेहोर्नु परेन, किनकि त्यस पछाडि धेरै कुराहरू फेरिँदै थियो, बदलिँदै थियो। जे होस् वर्षभरि खान पुग्ने अन्न जो हुन्थ्यो पहाडमा पनि, अनि अनिकाल भन्ने कुरा चाहिँ मैले देखिनँ वास्तवमा भन्नुपर्दाखेरि। अनि मैले कहिले भोकै पनि बस्न परेन आमासँग बुवासँग हुँदाखेरि। घर छोडेर परदेश लागेपछि त कति त्यस्तो भयो थाहा छैन। त्यो हुँदाखेरि मैले जब म 15-16 वर्षको थिएँ होला मैले घर छोडेँ होइन, अनि केही वर्ष विदेश लागेर परदेशमा बसेर इन्डियातिर घुमेर म जब काठमाडौँ नेपाल फर्केँ अनि बिर्तामोडमा बसोबास गरेँ। अनि त्यतिखेर बिर्तामोडमा बसोबास गर्दाखेरि अनि फेरि आफन्तहरूसँग फेरि मेरो सम्पर्क हुँदै गयो। अनि त्यतिखेर कतिजना दिदीहरूले दाजुहरूले मलाई भन्नुहुन्थ्यो, के गर्छस् त, भविष्यको बारेमा किन सोच्दैनस्, तँलाई अलिकति पनि चिन्ता लाग्दैन भनेर यस्तो कुराहरू गर्नुहुन्थ्यो, निराशाको कुराहरू गर्नुहुन्थ्यो। अनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि त्यस्तो निराशाको कुराहरू चाहिँ मेरो विचारमा आउँदैन आउने सुरुदेखि नै होइन। मैले पक्का गरिकन परमेश्वरलाई विश्वास गरेको पनि थिएन, वचनहरू पढेको पनि थिएन, बुझेको पनि थिएन, तर निराशाको कुराहरू चाहिँ मलाई त्यो छेउ पनि नलाग्ने। अनि अहिले जे हुँदैछ त्यसलाई चाहिँ आनन्दसँग लिने हो, भोलिको लागि भोलि नै तयार हुने हो भन्थेँ म त्यतिखेर पनि। भोलिको लागि चाहिँ भोलि नै तयार हुने हो भनेर भन्थेँ म त्यतिखेर पनि। र मैले त्यस्तो कुराहरू एकदमै निराशाको कुराहरू गर्दै जब प्रभुलाई पाएँ, वचन पढ्दै गएँ, वचनलाई बुझ्दै गएँ, अनि वचनलाई बुझ्दै जाँदाखेरि डाँडाको उपदेशको येशू ख्रीष्टको वचन अब ठ्याक्कै त्यस्तै गरेँ, भोलिको फिक्री किन गर्छौ भनेर अब प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूलाई भन्नुभएको छ। अब त्यस पछाडि जब म सेवकाईमा जोडिएँ अनि म यता काम पनि गर्दै थिएँ, त्यतिखेर कतिपल्ट यस्तो हुन्थ्यो, खर्चको अभाव हुन्थ्यो, समयको अभाव हुन्थ्यो, र पनि अब त्यसलाई तालमेल मिलाउन अनि व्यवस्थापन गर्न र आफूलाई सहज बनाउनमा म तल्लीन रहन्थेँ, कसरी त्यसलाई सहज बनाउने भनेर। त्यो समयमा जसरी मैले चाहिँ आफूलाई सन्तुष्टिमा राखेँ। अब अहिले पनि म यो के भन्छु भन्दाखेरि कतिजना अगुवाहरू सेवकहरूले भनिराखेको म सुन्छु, यसरी दुःख छ, यसरी अभाव छ, यस्तो खाँचो छ भनेर प्रार्थनाको विषयहरू दिइरहेको हुन्छ अनि त्यस्तो गुनासोहरू गरिरहेको हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि अभाव देख्यो भने अभाव मात्रै देखिन्छ होइन, अनि दुःख सम्झ्यो भने दुःखै मात्रै भइरहन्छ, पीडा सम्झ्यो भने पीडै मात्रै भइरहन्छ। तर प्रभुको वचनअनुसार सधैँ आनन्द गर होइन, त्यो आनन्द गर भनेपछि त आनन्द लिनु पर्यो। अनि म चाहिँ त्यो व्यक्तिमा परेँ, त्यो श्रेणीमा म आफैलाई राख्छु। अनि जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि म निराश भएर कहिले पनि आज मलाई चिन्ताले भोक लागेन, मलाई आज पिर लागेर निन्द्रा लागेन भन्ने दिन मैले कहिले पनि याद छैन मलाई है।
भनेपछि अब मैले तपाईँलाई यहाँनिर राखेर जाँदा जाँदै विशेष गरेर तपाईँले अब येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, विश्वास गरेको कारण तपाईँ चाहिँ एउटा पास्टर भएको कारण मैले धेरै यस्ता अवसरहरू मौकाहरू गुमाएँ जस्तो लाग्छ कि मैले जे गरेँ पास्टर सेवकाई गरेको कारण मेरो अहिले परिवार, मेरो नानीहरू यहाँ यसरी गरिरहेका छन्, मेरो परिवार यहाँ छ, मैले ठिक गरेको छु जस्तो लाग्छ। हाम्रो आउने नयाँ पुस्ताका अगुवाहरू, नेतृत्वदायी भूमिकामा रहने नेतृत्वहरूलाई एउटा उत्प्रेरणा जगाउने छोटकरीमा तपाईँको अनुभव, तपाईँले विश्वास गर्नुभयो, विश्वास गर्दा त ठिकै थियो, तर पास्टरी सेवकाईतिर आएँ, फेरि यो आएपछि मैले धेरै बाहिर कुराहरू गुमाएँ जस्तो कतै फिल हुन्छ कि होइन, यो त मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु, मलाई अवसर छ, यसले मेरो परिवारमा आशिष छ, अनि मैले चाहिँ येशूको गवाही राम्रो प्रकारले समाजमा अनि मण्डलीमा दिन पाइरहेको छु। कस्तो लागिरहेछ तपाईँलाई?
यो बारेमा भन्नुपर्दाखेरि चाहिँ कहिलेकाहीँ म त्यो कुरालाई सम्झिन्छु। जतिखेर म इन्डियामा थिएँ अनि आर्मीहरूको सङ्गतमा थिएँ म, अनि एकजना मेजरले म तँलाई आर्मीमा भर्ती गरिदिन्छु भनेको थियो, त्यो मेजरको सेवा गर्थेँ म। त्यस पछाडि मैले घरबाट कागजपत्र पनि मगाएँ, तर म कहाँ पुगेन। अनि फेरि मगाएँ, अनि दाजुले दोस्रोपल्ट पनि पठाउनु भयो, त्यो पनि मेरो हात लागेन। अनि दोस्रोपल्ट पनि नलागेपछि, कागजपत्र हात नलागेपछि, मेरो स्कुलको प्रमाणपत्र हात नलागेपछि अनि मैले त्यो विचार पनि त्यागिदिएँ।
त्यो विचार पनि त्यागिदिएँ। अनि त्यस पछाडि केही समय फेरि म अर्कोतिर त्यहाँ इन्डियामै बस्दाखेरि काम गर्दै गर्दाखेरि ड्राइभर सिक्नुपर्छ भन्ने एउटा विचार आयो। नेपाल आएर पनि त्यो विचार आएको, ड्राइभर सिक्नुपर्छ भनेर, गाडी चलाउनुपर्छ भनेर। अनि अहिले आएर चाहिँ त्यो सबै कुराहरू मैले गर्न पाइनँ होइन, ती म आर्मी पनि हुन पाइनँ। इन्डियन आर्मी भएको भए कमसेकम मेरो योग्यता अनुसार जे होस् सुबेदार मेजर त हुन्थ्यो होला, यतिखेर पेन्सन हुन्थ्यो होला जस्तो लाग्थ्यो। कहिलेकाहीँ त्यो झल्को आउँछ। तर पनि त्यसको पछुतो भन्दा पनि मलाई के गर्व लाग्छ भन्दाखेरि मैले त्यतिखेर आर्मी भएर आर्मीमा भर्ती हुँदाखेरि अब इन्डिया र पाकिस्तानको लडाइँ भइरहेको छ, कतिखेर गोली आएर मलाई पनि पिल्छ्याउने हो कि वा मैले कतिजनाले रगत बगाउनु पर्ने हो कि, अब त्यो कति कुराहरू हुन्थ्यो होला। अब म चाहिँ केमा सन्तुष्ट छु भन्दाखेरि ती सबै कुराहरूबाट परमेश्वरले मलाई के गर्न ल्याउनु भयो भन्दाखेरि मान्छे मार्न होइन तर मान्छे बचाउन ल्याउनु भयो परमेश्वरले मलाई। यो कुरामा म सन्तुष्टि हुन्छु है। अर्को कुरा चाहिँ पास्टरी सेवकाई गर्दै गर्दाखेरि कति कुराहरू, अवसरहरू, व्यापार व्यवसाय गर्ने कुराहरू, विदेश जाने अवसरहरू मैले पनि एकपल्ट जमर्को नगरेको होइन। एल्डर अभिषेक भइसकेपछि लगभग एल्डर अभिषेक गरेको 6-7 वर्ष पछाडि म विदेश गएँ। व्यवहारिक कुराहरू मिलाउनु पर्छ भनेर म विदेश गएँ। अनि मैले सबै हिसाब गरेर गएको थिएँ, यति तलब हुन्छ, यति दशांश छुट्याउने, यति मुठीदान छुट्याउने, यति पास्टरलाई यति भेटी छुट्याउने, अनि घर खर्च यति, अनि यति बचाउने, अनि त्यसले चाहिँ जग्गा किन्ने, घर बनाउने हिसाब गरेर खातामा कोरेर गएको हो। तर त्यो कामै भइदिएन, फर्केर आउनु पर्यो। 59 दिन दुबई बसेर फर्केर आएँ म है। 59 दिन दुबई बसेर फर्केर आएँ। अनि फर्केर आएपछि त्यतिखेर मेरो श्रीमती पनि घरमा थिएन, विदेशमा थियो। अनि श्रीमतीले के सल्लाह दियो भने अब तपाईँ कतै पनि नजानु, घर परिवारको व्यवहारहरू बिस्तारै मिलाउँदै गर्नुपर्छ, तपाईँले मण्डलीको सेवा गर्नुपर्छ, मण्डलीको काम गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ भनेर सल्लाह आयो। त्यस पछाडि त म त फुरुङ्गै भएँ। झन् ठुलो अवसर मेरो लागि त त्यो पैसा कमाउने अवसर भन्दा पनि अझै ठुलो अवसर चाहिँ मैले परमेश्वरको सेवा गर्न पाएँ भन्ने मलाई लाग्यो। अनि मलाई चाहिँ त्यो दिनको त्यो छुटेको कुराहरूको पछुतो छैन, तर मैले जे गरिरहेको छु त्यसैमा म चाहिँ सन्तुष्ट छु, आनन्द छु।
भनेपछि हामीहरूले जे कुरामा पनि हामी लगनशील भएर जब हामीहरू काम गर्छौँ भनेदेखि सफलता प्राप्त गर्छौँ, परमेश्वरले हामीलाई सबै कुरा जुटाइदिनुहुन्छ। जाँदा जाँदै तपाईँको केही अन्तिम हाम्रा दर्शकहरूको निम्ति जाँदा जाँदै हाम्रो युट्युब च्यानललाई हेरिरहनुहुने तमाम हाम्रा दर्शकहरू हुनुहुन्छ, उहाँको लागि केही जाँदा जाँदै तपाईँको केही छुटेका, उठान गर्नु हामीले बिर्सेका कुराहरू?
अब यसरी भन्नुपर्दाखेरि हुन त अघि नै सबै कुराहरू मैले बताइसकेको छु, तर पनि एउटा अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि मैले आफूले पनि लागू गरेको कुरा र म सबैलाई सधैँ भनिरहेको छु, मण्डलीमा अरूतिर पनि म भनिरहेको छु, सेवकाई गर्नेहरूको लागि मेरो मण्डली मेरो विश्वासी यो भनिराख्दाखेरि के साँच्चै मेरै हो त, एउटा विचार गर्न पर्ने कुरा चाहिँ होइन। मण्डली र विश्वासी चाहिँ कसको हो, मेरै हो त भनेर एउटा विचार गर्नुपर्ने कुरा, एकदमै गहिरो विचार गर्नुपर्ने कुरा। धेरै ठाउँमा म यही सुन्छु, मेरो विश्वासीहरू भनेको सुन्छु, मेरो मण्डली भनेको सुन्छु। होला, स्वाभाविक होला, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ, उहाँको अगुवाईमा सबै कामहरू भइरहेछ, तर मेरो भन्नु चाहिँ कतिको जायज छ, यो एउटा विचारणीय कुरा लाग्छ मलाई। र अर्को कुरा चाहिँ सबै श्रोतागणहरूलाई, दर्शकवर्गहरूलाई म यही भन्छु कि चाहे हाम्रो अवस्था जस्तो सुकै होस्, हाम्रो उमेर जहाँसुकै पुगोस् है, सिक्नेको सीमा हुँदैन। म सक्दिनँ, म जान्दिनँ, म गर्दिनँ, यो तिनवटा कुराले चाहिँ मान्छेलाई सधैँ पछाडि पार्छ है। यो तिनवटा कुरालाई चाहिँ त्यागिदिनु भयो भने आफ्नो क्षमता र योग्यता अनुसार परमेश्वरले तपाईँलाई निरन्तर अगाडि बढाउँदै सफलतामा लानुहुन्छ।
धन्यवाद दर्शकवृन्द, तपाईँ अहिले जीवन यात्रा journey of life YouTube channel हेरिरहनु भएको छ। हामीलाई समय दिनुभएकोमा आदरणीय पास्टर, कोशी प्रदेश एनसिएफ नेपालका अध्यक्ष पास्टर गङ्गा बहादुर मगरज्यूलाई धेरै धेरै धन्यवाद। जय मसीह।
हजुर, जय मसीह।